70 हप्ताको अगमबाणी, 70 सातको अगमबाणी। मैले भने यो अगमबाणी ठुलो रहस्य छ, किनकि यहुदीहरूको पाप रद्द पार्न र येशू ख्रीष्टको अनन्तकालको राज्य, धार्मिकताको राज्य स्थापना गर्नलाई यो अगमबाणी भित्र आउँछ सबै कुरा। अनि एक कुरा तपाईँलाई म सम्झनामा ल्याउन चाहन्छु, सायद मेरो पहिलो क्लासमा दोस्रो क्लासमा भनेको थिएँ, जब उहाँको चेलाले के गुरु हामी 7 चोटि क्षमा दिने त भनेर सोद्धाखेरि येशूले के भन्नुभएको थियो?
70 गुणा 7।
70 गुणा 7 चोटि क्षमा दिने। त्यसर्थ येशू ख्रीष्टको जवाब चाहिँ यसमा लुकिएको छ। आमेन। हामी जब यसको रहस्य खोल्छौँ, येशू ख्रीष्टले भन्नुभएको त्यसको अर्थ पनि हामी बल्ल बुझ्छौँ, हामी कतिचोटि क्षमा दिने त भनेर। अति ठुलो रहस्य छ यसमा। आउनुहोस्, पहिलो खण्ड पढिदिनु होला।
जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरो इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडोको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ।
आमेन। बिन्ती गर्दै थिए। अब उहाँ चाहिँ इजरायली जातिको पापको लागि, आफ्नो निजी पापको लागि प्रायश्चित गर्दै उनले चाहिँ प्रार्थना गर्दै थिए। अनि त्यसपछि चाहिँ परमेश्वरले उनीलाई चाहिँ एउटा दर्शन दिनुभयो, अथवा एउटा अगमबाणी, यो दर्शन होइन, एउटा अगमबाणी दिनुभयो। के दिनुभयो? अगमबाणी। र त्यो अगमबाणी चाहिँ हामी समय बचाउनको लागि 24 मा अब पढिदिनुहोस्।
तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न, महापवित्र स्थानलाई अभिषेक गर्न
ल्याउन, मोहर लगाएर बन्द गर्न, महापवित्र स्थानलाई अभिषेक गर्न।
70 सातहरूको आदेश तोकिएको छ।
70 7 भनेको सानो समयको अवधि रहन्छ, किनकि यहाँभित्र धेरै कुराहरू हुनेछ। 70 7 आदेश गरिएको छ के को लागि? सबभन्दा पहिला मानिसको अपराधलाई पढ्नुहोस्, तपाईँको वचनमा पढ्नुहोस्, 24 मा के लेखिएको छ?
तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न,
अपराध खत्तम गर्नको लागि। हेर्नुहोस्, मानिस जबसम्म छन् त्यहाँसम्म अपराध भइ नै राख्छ, हो कि होइन? तर यो 70 7 को अगमबाणीले चाहिँ मानिसको र यहुदी जातिहरूको अपराध चाहिँ के हुनेछ?
हो।
खत्तम हुनेछ यो 70 7 भित्र। अनि अर्को
पाप समाप्त गर्न, दुष्टता
पाप समाप्त गर्न, दुष्टता समाप्त गर्नको लागि, हजुर
र को लागि प्रायश्चित गर्न,
मानिसहरू प्रायश्चित गर्नको लागि। प्रायश्चित विशेष गरी यहुदीहरूले कुन बेलामा गर्छन्? मुख्य गरी महासङ्कटको बेलामा। मैले हजुरलाई भनिसकेको छु, किनकि परमेश्वरले उनीहरूको हृदय कठोरतालाई हटाइदिनुहुन्छ र मानिसहरू चाहिँ प्रायश्चित गर्ने छन्।
सब बलि चढाउनु।
पढ्दै जानुहोस्।
प्रायश्चित अनि अनन्त धार्मिकता ल्याउन,
अनन्त धार्मिकता भनेको के हो? येशू ख्रीष्टको 1000 वर्षको राज्य जुन महासङ्कट पछि यो पृथ्वीमा आउनेछ, त्यो नआइन्जेलसम्म अझै
राज्य।
दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द
दर्शन र अगमबाणीलाई मोहर लगाएर
गर्न अनि महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ।
पवित्र स्थानलाई
अभिषेक।
अभिषेक। किन यो अभिषेक? किनकि महासङ्कट 7 वर्षमा चाहिँ यो ख्रीष्ट विरोधीले त्यो पवित्र स्थानलाई के तुल्याउनेछ?
अपवित्र।
अपवित्र गराउनेछ। त्यसले सबै घृणित थोकहरू त्यहाँ स्थापना गर्नेछ। अब त्यो चिजलाई चाहिँ फेरि शुद्ध गराउनको लागि चाहिँ कतिवटा हप्ता छ?
7 7
70 7। भनेपछि 70 7को बिचमा त धेरै कुराहरू हुनेछ। पापलाई रद्द गर्नुहुनेछ, पापको अन्त्य गर्नुहुनेछ, अनि मानिसहरू प्रायश्चित गर्नेछ, उहाँको 1000 वर्षको राज्य आउनेछ, त्यसपछि त्यो महापवित्र स्थानलाई चाहिँ पवित्र अभिषेक गरिने छ। यी सबै कुरा चाहिँ 70 7 भित्र हुने छ। कसरी सम्भव छ त? 70लाई 7ले चाहिँ मल्टिप्लाई गर्यो भने कति हुन्छ?
490 90।
490 मात्रै आउँछ। के 490 भित्र चाहिँ परमेश्वरले यो पुरा गर्नुहुनेछ त 490 दिनमा? हामी यो साधारण आँखाले बुझ्न सकिँदैन, यो त एउटा ठुलो रहस्य छ यहाँ। अब आउनुहोस्, यो 70 7लाई पनि फेरि उहाँले चाहिँ 3 भाग गर्नुभएको छ। कति कति भाग?
तिन भाग। तिन भाग।
यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न,
यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्ने,
यो आदेश जारी गरेको समयदेखि
त्यो समयदेखि, हजुर पढ्दै जानुहोस्,
अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 60 सातहरू र 62 सातहरू
62 सातहरू हुने छ।
छन्।
अब यहाँ यता सुन्नुहोस्, सबैजनाले मतिर हेर्नुहोस्, यता तपाईँले त्यता पनि हेर्नुहोस्।
7 दिन भनेको छ।
होइन, सात सातहरू भनेको छ, म त्यसको अर्थ खोल्नेछु हजुरहरूलाई, नआत्तिनुहोस्। यरूशलेमको मन्दिर निर्माण हुने आदेश भएको दिनदेखि यो 70 सात लागू हुन्छ। कुन बेलादेखि?
यरूशलेमको मन्दिर निर्माण।
यो सृष्टिदेखिको कुरा होइन है। यरूशलेमको पर्खालको निर्माण गर्ने आदेश कुन बेलामा आएको थियो? नेहेमियाको समयमा। हजुरलाई याद छ, नेहेमिया चाहिँ एउटा राजालाई सेवा गर्ने व्यक्ति थियो कि होइन? अनि उनी उदास भएका थिए विशेष गरी नेहेमियामा पढ्नुहोस् तपाईँले। अनि राजाले सोधे, तिमी त यस्तो पहिले कहिले पनि उदास हुन्थेनौ, किन? राजाले सोधेर उनले भने, मेरो सहर, मेरो यरूशलेम र त्यसको सहर सबै भत्तभुङ्ग भएको छ, अनि म कसरी रमाउन सक्ने त? अनि राजाले भने, त्यसो भए तिमी जाऊ, गएर त्यसलाई निर्माण गर भनेर चाहिँ राजाले चाहिँ नेहेमियालाई आफ्नो ठाउँमा पठाउनु भएको थियो। यो 70 सातको अगमबाणी चाहिँ त्यो दिनदेखि सुरु हुन्छ जुन दिन चाहिँ त्यो पर्खालहरू निर्माण गर्न आदेश आएको थियो। हामी त्यो चाहिँ नेहेमिया 2 मा हेर्न पाउँछौँ। नेहेमिया 2 अध्यायमा हामी पाउँछौँ, 1 देखि 8 सम्म पढ्नुहोस्। एकजना चर्को स्वरले पढ्नुहोस् त, चर्को स्वरले। नेहेमिया 2 को 1 देखि 8, सक्दो छिटो र सक्दो चर्को।
एक दिन अर्तक्षास्त राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाखमद्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्र्याएँ। राजाको अगाडि म पहिला कहिल्यै दास भएको थिएन। त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? अनि यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदै अमर रहनु, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने?
आमेन। उजाड भएको छ, पर्खालहरू ढलेका छन्, नदेखिने
राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गको परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्।
पठाइबक्सियोस्।
आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ?
यात्रालाई कति समय लाग्ला?
मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। अनि तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्य।
हुन्छ, धन्यवाद छ। हामीले यहाँदेखि के बुझ्दैछौँ भने नेहेमियाले चाहिँ राजादेखि चाहिँ अनुमति पाएका छन्। आमेन। यो पर्खाल निर्माण गर्नलाई र यति मात्रै होइन कि अनुमति होइन, तर त्यहाँ चाहिने सामानहरू पनि धेरै कुराहरू चाहिँ राजाले जुटाएको कुरा हामी पाउँछौँ। यहाँ हाम्रो सिस्टरले पढ्दै गर्नुभएको ठाउँहरू समय बचाउनलाई मैले त्यो पढ्न रोकाएँ, तपाईँले आफै पढ्नुहोस्। अब यो 70 सालको अगमबाणी हामी यसरी सुरुवात छ। यो यरूशलेमको पर्खाल निर्माण गर्ने, यरूशलेमको सहरको यो निर्माण पुनर्स्थापनाको आदेश आएको बेलादेखि बल्ल यो 70 सालको अगमबाणी चाहिँ लागू हुँदा छ, त्योभन्दा अगाडि होइन। अब इतिहासले यो समय कुन जनाउँदछ भने 445 BC, before Christ, यो बेलामा चाहिँ राजाले चाहिँ यो पर्खाल निर्माण गर्न आदेश गरेका थिए। त्यो दिनदेखि सुरु गरेर यहाँ चाहिँ एक उद्धारकर्ता अथवा अभिषेककर्ता चाहिँ उठाइ नलैन्जेलसम्म। ल फेरि एकचोटि पढ्नुहोस् त 25लाई, अझै प्रश्न हुनको लागि।
यो जान र बुझ,
यो जान र बुझ, यो अगमबाणी जान र बुझ। हालेलुया। पढ्नुहोस्।
यरूशलेमको पुनर्स्थापना
यरूशलेमको पुनर्स्थापना, यरूशलेमको पुनर्स्थापनादेखि
र पुनर्निर्माण गर्न
पुनर्निर्माण गर्न
यो आदेश जारी गरेको समयदेखि जन अर्थात् एक शासक नआउन्जेलसम्म सात सातहरू
सुन्नुहोस्, अभिषेककर्ता के नउठाए
नआउन्जेलसम्म
नाउन्जेलसम्म।
सात सातहरू र 62 सातहरू हुनेछन्।
हजुर,
गल्ली र सुरुङ
हुन्छ, सुन्नुहोस्, यहाँ चाहिँ दुईवटा सात आएको छ, एक सात अनि अर्को 62 सात।
62।
यो जोड्दाखेरि कति हुन्छ?
दुईटै।
69 हो कि होइन? तर 70 सात हो, एउटा सात रहेको छ। त्यसको लागि त हामी 26मा हेर्नेछौँ। अब हेर्नुहोस् है, विशेष गरी यो यरूशलेम निर्माणको आदेश आएको दिनदेखि ख्रीष्ट येशू उठाइ नलैन्जेलसम्म, त्यसले जनाउँछ उहाँको मृत्युसम्म, उहाँको मृत्युसम्म चाहिँ 1 7 अनि 42 7। सुन्नुहोस् न, यहाँ कति सात? 1 7 अनि 42 सातहरू हुने छ।
1 7 7।
अनि त्यसपछि अब रह्यो कति सात?
एउटा
एउटा सात। यसलाई जोड्नुहोस् न, 62 र 7 जोड्दा कति भयो?
7, एउटा।
69 हो कि होइन? 62 प्लस 7 कति भयो?
69।
69, 69 होइन र त्यो? तर यहाँ चाहिँ 70 सातको विषयमा हो। अब एउटा सात रहेको छ, कति सात? अब अन्तिम सात चाहिँ महासङ्कष्टको विषयमा हो। 26मा पढ्नुहोस् त।
62 सातहरूपछि ती अभिषिक्त जन हटाइनेछन्।
सुन्नुहोस्, यो एक सात सिद्धियो अनि 62 सात सिद्धियो, त्यसपछि अब के रहन्छ? पढ्नुहोस्।
अनि तिनीहरूसँग केही पनि रहने छैनन्। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ।
सुरुमा फेरि पढिदिनुहोस् 26मा, हामीले मुख्य कुरा चुकेको छ।
62 सातहरूपछि ती अभिषिक्त जन हटाइनेछन् र तिनी
कुन पछि हटाइनेछ?
62।
62। मैले भने नि क्रिस्टको मृत्युसम्म को उठाइने, को हटाइनेछ?
अभिषिक्त।
अभिषेककर्ता को? येशू क्रिस्ट। उहाँ चाहिँ हटाइनुहुनेछ अथवा स्वर्ग, उहाँ चाहिँ मृत्युपछि उहाँ बौरी उठ्नुहुनेछ र स्वर्ग जानुहुने छ। उहाँको मृत्युको बारेमा यो बताइएको, हटाइनेछ अर्थ उहाँको मृत्यु हुने। अब आउनुहोस् फेरि साधारण भाषामा, यो यरूशलेमको पर्खाल निर्माण भएको आदेश भएको दिनदेखि लिएर ख्रीष्ट येशूको मृत्यु नभइन्जेलसम्म 1 7 र 42 7 हुनेछ। कति?
1 7
1 7 र 42 7। अनि यो 42 7 सिद्धिएपछि, हजुर, ए सरी 62, सरी 62 7 सिद्धिएपछि कति सात रह्यो?
62।
एउटा सात रह्यो। र त्यो एउटा सातलाई चाहिँ के गर्नेछ? 26मा पढ्नुहोस्।
26मा फेरि सुरुदेखि।
हजुर हजुर हजुर,
62 सातहरूपछि ती अभिषिक्त जन हटाइनेछन्
हटाइनेछ, यो पछि हटाइनेछ
र तिनीसँग केही पनि रहने छैन।
छैन,
शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्।
विनाश हुनेछ ख्रीष्ट येशू गएपछि। त्यस चाहिँ महासङ्कष्टको विषयमा बताएको। अब 27मा पढ्नुहोस्।
धेरैजनासित एक साथको
एक साथको लागि, कति साथको लागि?
1
एक साथको लागि। पहिला 1 7 र 62 7 हुनेछ।
7।
यहाँ चाहिँ ख्रीष्टको अन्त्य हुनेछ। के हुनेछ?
अन्त्य।
डेथ, येशू ख्रीष्टको मृत्यु हुनेछ। अनि त्यसपछि रह्यो एउटा सात, र एउटा सातको लागि चाहिँ त्यसले के गर्नेछ? पढ्नुहोस्, अहिले पढ्नुभएको खण्ड पढ्नुहोस् 27।
धेरैजनासित एक साथको लागि तिनले एउटा करारको
एउटा करारको
सदर गर्नेछन्।
सधार गर्नेछ,
सातको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त
बलिदान र भेटीलाई समाप्त गर्नेछ,
गर्नेछन्। अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्।
विनाशकारी घृणित थोक स्थापना खडा गर्ने।
छ।
अब यो अन्तिम सातको विषयमा तपाईँले के बुझ्नुभयो?
एन्टिक्राइस्ट।
महासङ्कष्टको समय। यो एक सात भनेको 7 वर्ष। यो वर्षमा चाहिँ शैतानले चाहिँ एउटा करार बाँध्नेछ पहिलो एक सातको लागि, र भन्नेछ म तिमीहरूलाई शान्ति दिनेछु, म तिमीहरूको शान्तिको राजकुमार हुनेछु, म तिमीहरूलाई एउटै राज्य दिनेछु। यस्तो प्रकारको उसले करारहरू बाँध्नेछ। तर त्यसको बिचमा त्यसले के गर्नेछ? त्यसलाई
बाटो उक्लाइदिनेछ, ढोका
त्यो करारलाई के गर्नेछ?
भत्किदिनेछ।
करारलाई सदर गर्नेछन्।
करारलाई तोड्नेछ।
करारलाई तोड्नेछ अनि त्यसले चाहिँ त्यो स्थानमा चाहिँ अपवित्र चिजहरू खडा गर्नेछ।
तोड्नेछ।
अब यी सात, यो जुन 70 सातलाई चाहिँ तीन विभाजन गरिएको छ। कतिवटा? यति कुरा बुझ्नुहोस्, म तपाईँलाई चित्रमा लगेर अब हिसाब किताब पनि गर्नेछु। हामीसित मोबाइल छ कसैसित? तपाईँ मोबाइलसित रेडी भएर बस्नुहोस् क्यालकुलेसनको लागि, क्यालकुलेटर लिएर। अब एउटा पहिलो सात, पछि
65।
62 सात, अनि फेरि अन्तिम एक सात, 70 सात चाहिँ यसरी तीन भाग गरिएको छ। ल अब आउनुहोस्, यो फेरि विशेष गरी पहिलो एक सात र यो 62 सात चाहिँ त्यो भित्र के के हुनेछ? मुख्य गरी यरूशलेम निर्माण हुने आदेश आउनेछ र क्रिस्ट येशू के हुनेछ?
Resurrection.
उहाँको मृत्यु हुने छ। यो भित्र चाहिँ एक सात र 42 सात हुने, सरी 62 सात हुने छ।
छ।
यति कुरा तपाईँहरू प्रश्नै हुनुभयो, कन्फ्युज हुनुहुन्न? ल आउनुहोस्, अब यसको हिसाबमा अब हामी हिसाब किताबमा जानेछौँ। साँच्चै यो अगमबानी पुरा भएको छ त? अब तपाईँले यसलाई हेर्नुहोस्, तपाईँलाई म यहाँ प्रश्न गराउन चाहन्छु, यहाँ राम्रोसित हेर्नु होला। यरूशलेम निर्माण हुन आएको आदेश चाहिँ 445 BC मा भएको थियो।
45,
हामीलाई कसरी थाहा छ? नेहेमिया 2:1-8 सम्म हामीले त्यो वचन हेऱ्यौँ र त्यो समय चाहिँ 445 BC थियो भने बाइबल विद्वानहरूले यो वर्षलाई मान्दछ। बुझ्दै हुनुभएको छ? अब यो भित्र चाहिँ कतिवटा सात हुनेछ अरे? एक सात अनि 62 सात।
7।
अनि यो बेलामा चाहिँ के हुनेछ? क्रिस्ट येशू चाहिँ काटिनुहुनेछ अथवा उहाँको मृत्यु हुने छ। यो 42 सातको अन्त्यमा, कुनमा?
42, 62 7,
42 7।
सरी 62 पनि खालि 42 भनिरहेको छु, I'm sorry, 62 62 सातमा चाहिँ क्रिस्ट येशू चाहिँ मरिनुहुनेछ। त्यसर्थ एक सात र 62 सात चाहिँ पुनरुत्थान, सरी यो पर्खाल निर्माण हुने आदेश आएको दिनदेखि क्रिस्ट येशूको मृत्युसम्म कतिवटा सात भयो? एक सात र 62 सात।
62 7।
त्यसलाई जोड्दा कतिवटा सात? 69 सात। बुझ्नुभयो? अब यो समयदेखि पर्खाल निर्माणदेखि क्रिस्ट येशू मारिनु भएको समयसम्म चाहिँ 69 सात हुनेछ। अनि त्यसपछि यहाँ चाहिँ एउटा समयको ग्याप छ यो अगमबाणीमा। 62 सात सिकेपछि तुरुन्तै अन्तिम सात सुरु हुँदैन, त्यहाँ कुनै ग्याप छ एउटा। हामीलाई कसरी थाहा छ? 25 मा पढ्नुहोस् त फेरि एकचोटि।
यो जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 60 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा।
दुःखको समयमा। अनि 26 7 मा
धेरैजनासित म एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बीचमा तिनले बलिदान।
हुन्छ 42 सात पछि, सरी 62 सात पछि एउटा सातको लागि उसले के गर्नेछ? करार बाँध्ने छ। यो हेर्नुहोस् है कस्तो अचम्मै छ। यहाँ चाहिँ एक सात र 62 सात पछि एउटा त्यहाँ ग्याप छ अनि बल्ल अन्तिम एक सात सुरु हुन्छ। मैले भन्न खोजेको त्यो लगत्तै हुने छैन। यो दुईवटा एक सात र 62 सात चाहिँ लगत्तै हुनेछ, तर यो 62 सातको अन्त्यमा चाहिँ एउटा ग्याप छ अनि त्यसपछि बल्ल एक सातको लागि उसले करार गर्नेछ। त्यो के हो थाहा छ? अनुग्रहको समय। जोरदार ताली उहाँलाई। अब आज तपाईँले मुख्य गरी अनुग्रहको अर्थ बुझ्नुहुनेछ बल्ल आज यो द्वारा। किन थाहा छ? परमेश्वरको योजनामा आजको यो अनुग्रहको समय थिएन, त्यो चाहिँ उहाँले थप्नुभयो, त्यसै कारण त्यसलाई अनुग्रह भनिन्छ। आमेन। 70 सातमा अनुग्रहको समय छैन, तर परमेश्वरले भन्नुभयो रोक एकछिन, त्यो महासङ्कष्टको अन्तिम सातभन्दा अगाडि म एकचोटि चाहिँ अन्य जातिहरूलाई समय दिनेछु। उहाँले यो समय चाहिँ थपिदिनु भयो जुन आज तपाईँ र म भएको समयलाई। त्यसै कारण यसलाई अनुग्रह भन्छौँ। आमेन।
आमेन।
जे कुरा छैन तर पनि मैले पाएँ त्यसलाई अनुग्रह भन्छ। उदाहरणको लागि मैले एक्जाममा चाहिँ 40 पाएर पास हुन्छु भने मैले 35 मात्रै पाएँ, म पास भएँ त?
होइन। टिचरले मलाई हेरेर दया पलाएर उसले 5 थपिदियो, 40 भयो, म पास भएँ। के मेरो ओरिजिनल कागजमा 40 छ?
छैन।
छैन, त्यहाँ कति छ? 35 मात्रै छ। तर टिचरले 5 थपिदियो, त्यो अनुग्रह, ग्रेस। परमप्रभुको टाइम टेबलमा यो अनुग्रह भन्ने यो चर्च आज तपाईँ र मेरो युग चाहिँ उहाँको टेबलमा छैन। दानियलको अगमबाणी यो 70 सालभित्र त्यो छैन, तर त्यो चाहिँ थपिएको हो। यसै कारण त्यसलाई अनुग्रह भन्छौँ। आमेन।
आमेन।
वाउ। अब तपाईँ यो 69 साल कति?
69 7।
कुन कुनलाई मैले भन्दैछु? पहिलो 1 7 र 62 7, यो जोड्दा कति 7 भयो?
अर्को 7। 69।
69।
अब यसलाई हामी गनेर हेर्नेछौँ, हिसाब किताब गर्नेछौँ, यो पुरा भइरहेको छ कि छैन, हामी यही अनुसार यो संसार चलिरहेको छ कि छैन, उहाँको अगमबाणी ठिक छ कि छैन, के उहाँको अगमबाणीमा केही दिनहरूको कमी घटी छ कि छैन, अब हामी त्यसको हिसाब गर्नेछौँ। आमेन।
आमेन।
त्यसको लागि अझै पनि तपाईँहरू प्रष्टै हुनको लागि मैले धेरैचोटि पढ्न रिक्वेस्ट गरेको छु, फेरि गर्छु म तपाईँलाई 24मा फेरि एकचोटि पढ्नुहोस् त, कति कन्फ्युज नहुनको लागि।
तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न।
तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमवाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ।
आमेन। अब 25 मा पढ्नुहोस्।
यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू 62
देखि कति? 7 7 7 एउटा भाग अनि
7।
62
62 7।
सात।
यो विभाजनमा तपाईँ प्रष्टै हुनुहुन्छ नि? यो बाइबलले नै यसलाई भाग गरिएको छ, हो कि होइन? प्रष्टै हुनुहुन्छ? अनि अन्तिममा गएर 27मा चाहिँ 1 7, हो कि होइन? ल अब आउनुहोस्, यसलाई हामी हिसाब किताब गर्नेछौँ। अब
7 भनेको कि सर?
हजुर, वर्ष हो।
7 वर्ष भनेको?
7 इन्टु 7 हो सर।
ए हजुर, मैले पहिला 1 इन्टु 7 गरेको छु, त्यो मिस्टेक हुन्छ। त्यहाँ 7 7 भनेको रहेछ, हो कि होइन? 7 7 र 62 7।
7।
यसमा चाहिँ तपाईँले सच्याउनुहोस्। यहाँ चाहिँ मैले पहिला 1 7 भनेको थिएँ, तर 1 7 भने यो चाहिँ 7 7 हो, वचनले भनेको छ, हो कि होइन? र यो 7 चाहिँ वर्ष हो, 7 वर्षको विषयमा बताइएको हो। ल अब आउनुहोस्, यहाँ चाहिँ 7 7हरू भनेको छ, हो कि होइन? अब यो 7 र 7 कति हुन्छ?
150।
49।
49 वर्ष। ए यहाँ 49 वर्ष आयो
आयो।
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 अब 62 इन्टु 7 गर्नुहोस् त कति आउँछ?
इन्टु 7
434।
431 आउँछ।
ल अब हामी हिसाब किताब गरौँ है।
434।
434 आउँछ।
7 7ले कति आयो? 49 इयर्स।
59।
अनि 62 इन्टु 7ले कति आयो?
434, 34।
34।
434। अब हामीले अहिले एकछिनको लागि यो 1 7लाई हटाइदिउँ है। यो 1 7 भनेको महासङ्कष्टको समय हो। मैले भन्न खोजेको हजुरहरूलाई यता हेर्नुहोस् त। अब हामी हिसाब किताब चाहिँ यो 7 7 अनि 62 7को हिसाब किताब गर्नेछौँ। यो चाहिँ क्रिस्टको मृत्युसम्मको हो, क्रिस्टको मृत्युसम्मको। अनि अन्तिमको 1 7 चाहिँ यहाँ छ, कहाँ छ?
त्यहाँ
हो यहाँ छ। त्यसपछि हामी त्यसको चाहिँ पछि कुरा गरौँला। तर अब चाहिँ यहाँ 69 सातहरूको हिसाब किताब गरौँ।
7।
ल अब आउनुहोस्, तपाईँले यो दुईटा जोड्नुहोस् त, 49 र 434 वर्षलाई जोड्नुहोस् त कति आउँछ?
483, 483।
483 इयर्स आउँछ, हो कि होइन?
हो, ठिक छ।
ठिक छ। अब यसलाई चाहिँ हामीले जहिले पनि म्याथमेटिक्स हामीले सोल्भ गर्दा कम्प्लेक्स टु सिम्पल हुन्छ कि सिम्पल टु कम्प्लेक्स?
सिम्पलबाट।
हो, सिम्पलबाट कम्प्लेक्समा जान्छौँ हामी। त्यसलाई चाहिँ दिनमा परिवर्तन गर्नेछौँ। अब केमा?
दिनमा।
दिनमा। अब यसलाई चाहिँ दिनमा परिवर्तन गर्नुहोस् त।
इन्टु 30
हजुर गर्नुहोस्, इन्टु 30 गर्नुहोस्।
मन्थमा आएछ।
एक दिन
सर, इन्टु 30 हान्ने हो सर।
हजुर,
यहाँ त 14,490 आयो। 490।
14,490लाई 12 महिना इन्टु 12।
महिना इन्टु 12
अझ 12 इन्टु 12
हजुर,
इन्टु 12 12
12 1
12
एक हजार दस सय हजार दस हजार 1,73,880, 73,880,
एक लाख
73,880।
73,800,
1,73,880। ठिक छ?
एकदम ठिक छ।
केही छलकपटी छ?
छैन।
हामीले किन 30 दिन ल्यायौँ थाहा छ? किनकि बाइबल लेखिएको समय चाहिँ 30 दिनको महिना हुन्थ्यो। कति दिनको? कसरी हामीलाई थाहा छ?
थाहा छैन।
थाहा छ, हामीले हेरिसकेको थियौँ प्रकाशमा 1260 दिन हामीले हेऱ्यौँ, हो कि होइन? त्यसलाई हामीले 30ले गर्दा कति आउँथ्यो? 3.5 वर्ष आउँथ्यो, हो कि होइन? बाइबलमा जति पनि दिनका कुराहरू गरेका छन् ठ्याक्कै 30 दिनको महिना हुन्छ। यसलाई चाहिँ सोलर क्यालेन्डर भन्छ। के?
Solar calendar.
Solar calendar. र यहुदीको क्यालेन्डरमा चाहिँ 30 दिन मात्रै हुन्छ महिनामा। यसै कारण हामीले चाहिँ यसलाई 30 दिनको हिसाबले गरेका छौँ र त्यसलाई चाहिँ दिनमा परिवर्तन गर्दा कति आयो?
73,800
1,73,880। भनेपछि सुन्नुहोस्, यरूशलेम निर्माण भएको आदेश भएको दिनदेखि ख्रीष्ट येशूको मृत्युसम्म, ख्रीष्ट येशूको र ख्रीष्ट येशूको मृत्यु कुन बेलामा भएको थियो?
मृत्युसम्म।
कुन इस्वी सम्वतमा?
30।
32 इस्वी सम्वत। कति?
32।
32 इस्वी सम्वत, 32 एडीमा। भनेपछि अब यता सुन्नुहोस् त मित्रजनहरू, इन्टु 30,
70,000।
यसको चाहिँ कति आयो?
त्यो 1 लाख त्यतिको मात्रै 12,000 भयो।
फेरि देखाएर भन्नुहोस् त मलाई, मल्टिप्लिकेसन गरेर।
सर म
14,000।
सर कति कति भन्नुहोस् त।
483।
हुन्छ, पहिला महिनाले गरौँ नि त। 483लाई इन्टु 12 गर्नुहोस्।
12।
हजुर, कति भयो?
5
575796 96
5796, 5796 into
6
1000।
30,
3 0 1 7 3
1,73,880 880।
8 108 8 0।
1,73,880। हामीले यो निकाल्नु पर्यो। कुन निकाल्नु पर्यो?
यो 1,73,000।
1,73,880। यो चाहिँ अगमबानीको कुरा हो। के हो यो?
अगमबानी।
अगमबानी। अब यो साँच्चै पनि इतिहासमा भयो कि नै हामीले यो अब निकाल्नु पर्यो। यदि इतिहासमा ठ्याक्कै यही दिन हामीले निकाल्न सक्यौँ भने बाइबलको अगमबानी राइट छ र हामी त्यही अनुसार चलिरहेका छौँ। बुझ्दै हुनुहुन्छ? यो त बाइबलले बोलेको अगमबानी अनुसार हो, हो कि होइन?
बुझ्दैछु सर।
हो।
हो।
यहाँ छलकपटी छ?
छैन।
छैन। तपाईँले हिसाब गरेर मलाई दिँदै हुनुहुन्छ यहाँ।
हो सर।
अब इतिहासमा फर्किएर जाउँ। केमा?
इतिहास।
इतिहासमा।
इतिहासमा फर्किएर जाउँ। इतिहास अनुसार हामी ठ्याक्कै यही समयमा चलेको छौँ कि छैनौँ, अब हामीले त्यो निकाल्ने छौँ। सबभन्दा पहिला यो निर्माण हुन आदेश आएको कुन वर्ष थियो?
445 BC
445 BC।
445 BC भनेको के हो? Before
Christ.
Christ.
Christ. हजुरहरूलाई जानकारीको लागि समय दुई भाग छ, हजुरलाई थाहा छ नि होइन?
थाहा छ सर।
इस्वी सम्वत र
Vikram Samvat.
Before Christ.
Before Christ, AD र BC। BC कस्तो थियो थाहा छ? समय घट्दै आउँथ्यो, हो कि होइन?
हो।
जस्तो 600 छ भने अब अर्को वर्ष के हुने भयो?
605।
500,
600
500 500।
605 हुन्छ अर्को।
हजुर
5 600 6को 605।
कुन वर्षको?
घट्दै आउँछ। मैले भन्न खोजेको BC वर्ष चाहिँ के हुँदै आउँछ?
घट्दै आउँछ।
घट्दै आउँछ।
5 वर्षदेखि कुन वर्ष आउँछ? आउने वर्ष
6।
7 3
4, त्यसपछि 3 हो। BC समय घट्दै आउँथ्यो भने इस्वी सम्वतमा के हुँदै जान्छ?
बढ्दै जान्छ।
बढ्दै जान्छ। त्यो ऐतिहासिक कुरा हो, हामीले भनेको कुरा होइन, हामीले त्यसै नै इतिहासमा पढेर आएका छौँ।
होइन।
अब
बिसीको के अरे सुरुको के हो त नि?
BC before Christ, Christ,
कतिबाट घट्दै गएको नि सर?
हजुर ए त्यो चाहिँ इतिहासका कुराहरू छन्, करिब ठ्याक्कै मलाई ठ्याक्कै थाहा छैन।
कतिबाट घट्दै गएको छ? ठ्याक्कै नम्बरबाट घट्दै जाने।
हजुर
बिफोर क्राइस्ट विक्रम सम्वत नै हुन्छ है।
जो बुझ्नु चाहिँ जस्तो आज 5 हो भने चाहिँ अर्को वर्ष चाहिँ 4 भयो।
बिएस हो त्यो, नेपाली होइन, बिएस।
विक्रम
नेपाली नेपाली बिएस हो त्यो।
हो, मैले त त्यही सत्य भन्न खोजेको हजुरलाई कि यो यरूशलेमको निर्माण भएको बेला चाहिँ 4045 BC थियो।
बिएस।
BC।
यो कुन बेला थियो?
यो
4045 BC।
4045 BC थियो यरूशलेमको यो जुन हजुर निर्माण गर्न आदेश आएको समय, बुझ्नुभयो नि?
पर्खाल निर्माण भएको। बुझ्यो।
अब त्यो दिनदेखि लिएर ख्रीष्ट येशू मर्नुभएको कुन बेलामा? 32
32 AD।
AD। हजुरहरूले प्लिज कन्फ्युज कति पनि नहुनुहोस्, म तपाईँलाई एउटा चित्र पनि देखाउन चाहन्छु जो तपाईँलाई मैले समयको टाइमलाइन बनाएको छु, त्यो पनि हजुरहरूले जान्न अति महत्त्व छ अहिले पछि बुझ्नको लागि। त्यही भएर म फेरि एउटा देखाउँदैछु हजुरलाई।
कति
फलै फल धेरै छ है। हेर्नुहोस् है, मैले यो चित्र तयारी पनि दानियलको 70:7 भित्र मात्रै गरिरहेको छु, यो कुनै बाहिर लाइनमा गएको छैन। हेर्नुहोस्, यो निर्माण भएको समय 445 बिसीदेखि लिएर क्रिस्ट येशूको मृत्युसम्म, कहाँसम्म?
क्रिस्टको मृत्यु।
क्रिस्ट येशूको मृत्यु, क्रिस्टको यहाँ मृत्यु भयो भने बल्ल मण्डली यहाँबाट सुरु भयो अनुग्रहको समय। यो अनुग्रहको समय हो भने यहाँसम्म कतिवटा सातहरू छन्?
69 69।
69 7। बुझ्नुभयो नि?
69 वर्ष।
7।
7, 69 7 वर्ष, 69 7 वर्ष। यो भित्र चाहिँ यी घटनाहरू घटेको हो र क्रिस्ट येशूको मृत्यु पनि यहीँ हुनेछ। मैले यो तयारी पनि यसरी नै गरेको छु। अब हामी त्यही अगमबाणीमा फेरि फिर्ता जानेछौँ।
वर्ष। 69।
हजुरहरूलाई बुझ्न गाह्रो भएको छ?
होइन।
कति
गाह्रो भएको छ सर, केही बुझेन।
बुझ्नुहुन्छ? अब हामी यसलाई हिसाब किताब गरौँ है। क्रिस्ट येशूको मृत्यु कहिले भएको थियो?
32 एडीमा।
32।
यस्तो विषयमा पनि केही विवादहरू छन्, तर सबभन्दा धेरै विद्वानहरूले मान्ने समय चाहिँ यही हो है। थोरै यताउति हुन सक्छ, किनकि क्रिस्ट येशूको जन्मको विषयमा पनि विवाद छ। कसैले चाहिँ 4 बिसीमा भएको थियो भन्छ, कसैले 3 बिसीमा भएको हो भन्छ। यसको बारेमा केही विवाद छ, तर धेरैभन्दा धेरै मानिसले, विद्वानहरूले विश्वास गर्ने के हो?
32।
32 इस्वी सम्बतमा हो, इस्वी सम्बतमा। अब हामी हिसाब गरौँ यिनीभित्र कति वर्ष आए। हामीले अब ऐतिहासिक हिसाब किताब गर्दैछौँ। के ऐतिहासिक अगमबानीको कुरा हामी एकछिनको लागि छेउमा राखिदिउँ।
इतिहास हिसाब।
कहाँ राखिदिउँ?
छेउमा।
ल मैले यसरी छेउ बनाइदिएँ है। यो के हो?
थियो।
त्यो अगमबानीको कुरा।
अगमबानीको कुरा। के हो?
आगमबाणी।
हाम्रो उद्देश्य चाहिँ हामीले यो निकाल्नु पर्यो, यदि अगमबानी सही छ भने
हजार।
हजार
1,83,880 दिन निकाल्नु पर्यो इतिहास अनुसार। के अनुसार?
इतिहास।
इतिहास।
ल अब हामी हिस्ट्रीमा जाउँ। इतिहासमा, हिस्ट्रीमा पर्खालको निर्माण कहिले भएको थियो?
445 BC.
445 BC.
450।
45।
BC। अनि क्रिस्टको मृत्यु कहिले भएको थियो?
32
32
32
AD.
AD.
AD।
32 AD। ल अब यो भित्र कति वर्ष छ निकाल्नुहोस् त,
441 minus 32. 445 minus 32.
छिटो छिटो गरी हजुरहरूले निकालेकै भन्नुहोस्।
413.
413।
413.
400
13.
13।
13।
कसरी निकाल्नुभयो हजुरले?
घटायो।
कसरी घटाएर?
400।
445मा 32 घटायो।
32 घटाउन मिलेन नि, यो नि जोड्नु पर्यो नि, किनकि हेर्नुहोस्, उदाहरणको लागि यो बिसीमा कतिवटा वर्ष भयो?
ए, जोड्ने हो? 7 445।
किनकि यो घट्दै आउँछ र एकसम्म आउँछ, शून्यसम्म आउँछ, हो कि होइन? भनेपछि यहाँभित्र कतिवटा वर्ष भए?
445।
445 वर्ष भए। अब कति जोड्नु पर्यो?
32।
हामीले 32 जोड्न पाउँदैनौँ, म्याथ अनुसार एकचोटिमा 1 दुईचोटि लिन पाउँदैन, किनकि बिसीको पनि 1 आउँछ, हो कि होइन? इस्वी सम्बतको पनि 1 आउँछ।
1।
त्यसै कारण इस्वी सम्बतमा हामीले एउटा घटाएर लिनेछौँ। कति?
एउटा घटाउनु।
31,
31।
31।
अब यसलाई जोड्नुहोस् त,
6 भइहाल्यो त्यो।
हजुर छिटो गरी जोड्नुहोस्।
अनि 7 अनि 4।
6 7 4 कति साल?
7 4। के हो?
4।
476।
476 years.
Years. तर यहाँको वर्ष त मिल्दैन। किन मिल्दैन? किनकि हाम्रो क्यालेन्डर छुट्टै छ, यहुदीहरूको क्यालेन्डर छुट्टै छ।
छुट्टै छ।
यसै कारण हामीले दिनमा निकाल्नु, हाम्रो क्यालेन्डरमा 31 पनि हुन्छ, हो कि होइन?
हो।
कुनै कुनै 32 पनि आउँछ अझ नेपालको क्यालेन्डरमा, तर यहुदीहरूको समयमा 30 भन्दा कहिले पनि व्रत हुन्थेन। यसै कारण हाम्रो साल चाहिँ फरक यताउति हुनसक्छ, तर दिनमा चाहिँ हामी ठ्याक्कै एकै पर्नु पर्छ। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? अब यसलाई चाहिँ हामीले के गर्नेछौँ?
डेजमा।
अब यसलाई चाहिँ हामीले दिनमा परिवर्तन गरौँ।
हजुर।
हजुर, इन्टु 365 गरौँ। हाम्रो एक वर्षमा कति दिन हुन्छ?
365।
365 डेज हुन्छ, कुनै वर्षमा बाहेक। त्यसको कारण पनि छ, हामी कुरा गर्नेछौँ। बुझ्दै हुनुहुन्छ? अब हामीले दिनमा परिवर्तन गरियो, यसै कारणले यसलाई इन्टु 365 गर्नुहोस् त।
इन्टु 3।
इन्टु 360, क्यालकुलेटर ठिकै रहेछ, भन्नुहोस् त।
5।
1,73,740।
1,73,000 कति?
440। 400 740।
740। 40।
40।
740। तर हाम्रो र यता त दिनमा धेरै फरक आयो त।
एक सयको फरक। 4
1 लाख 73,000सम्म ठिक छ। त्यहाँ 880 छ भने हाम्रो कति आयो?
740।
740 आयो। अब उनीहरूको क्यालेन्डर र हाम्रो क्यालेन्डरमा समस्या छ। अब त्यसको समाधान पनि हामी गर्नेछौँ। छलकपटी होइन, तपाईँहरू आफैले हो कि होइन भन्नुहुन्छ त्यसपछि। अब आउनुहोस्, सबभन्दा पहिला हामीले अब के गर्नु पर्यो? यिनी मध्ये दिन हामीले भुलेका छौँ। के को दिन हामीले भुलेका छौँ? यो आदेश भएको चाहिँ वर्ष त कति हो?
4
445 हो, तर कुन दिन हो थाहा छ? त्यो दिन पनि हामीले जान्नु पर्यो। त्यो कुन दिन थियो भने 14 मार्च,
March
March
14 March.
March
2014.
हेर्नुहोस्, आज कुन वर्ष हो? 76 वर्ष हो भने कुन महिना हो,
6 महिना।
6
कुन गते हो,
अगस्त।
ती कुरा त जान्नु पर्यो नि त, हो कि होइन?
हो।
आदेश भएको वर्ष मात्रै जानेर थाहा भयो हुन्छ? हुँदैन। त्यो आदेश भएको दिन चाहिँ 14 दिन थियो, महिना चाहिँ मार्च महिना थियो।
मार्च।
अनि येशू ख्रीष्ट स्वर्ग उहाँ मृत्यु भएको चाहिँ इस्वी सम्वत 32 थियो भने कुन महिना थियो थाहा छ?
डिसेम्बर।
जनवरी
उहाँको विषयमा हामी प्रश्न बाइबलमा पाउँछौँ, कारण उहाँको चाडको बेलामा थियो, हो कि होइन?
हो।
चाडको नजिक थियो कि थिएन?
थियो।
उहाँको मृत्यु चाहिँ अप्रिल 6 मा भएको। यो वैज्ञानिकले निकालेको, बाइबल वैज्ञानिकहरूले, विद्वानहरूले चाहिँ यहुदीहरूको क्यालेन्डर अनुसार उनीहरूले चाहिँ हिसाब किताब गरेर हाम्रो क्यालेन्डरमा निकालेका छन् अप्रिल 6। कहिले?
अप्रिल 6।
6 अप्रिल। बुझ्दै हुनुहुन्छ? हामीले वर्ष र वर्ष त जोड्यौँ, त्यो जोड्दा कति आयो?
476.
6
476 आयो। तर यिनी मध्येका यी दिनहरूलाई हामीले बिर्सिएका छौँ। अब यसलाई चाहिँ मार्चपछि के आउँछ?
अप्रिल।
अप्रिल, एक महिनाको फरक छ। अब यो 14 मार्चदेखि लिएर 6 अप्रिलसम्म कति दिन आए? छिटो गरी जोड्नुहोस् त।
14 मार्च अप्रिल।
हाम्रो क्यालेन्डर अनुसार गर्नुपर्छ, 31मा गर्नुहोस्, किनकि हाम्रो 365 दिन हुन्छ, हो कि होइन?
हो।
यहुदीहरूको 30 दिन हुन्थ्यो, हामीले 30 अनुसार गर्ने होइन कि 31 अनुसार गर्ने हो। जोड्नुहोस् त कति आउँछ? के गर्नु पर्यो थाहा छ? म हजुरलाई भन्छु, सुन्नुहोस्। 14 दिन चाहिँ अलरेडी यसमा इन्क्लुड छ, के छ?
इन्क्लुड।
त्यही भएर 14लाई घटाउनु मिल्दैन। 31मा 13 घटाउनुहोस्। के घटाउनु पर्यो?
13।
13।
13 घटाउनुहोस् त कति आयो?
31मा
13।
ए
जोड्यो भाइ।
18
31को अर्थ एक महिना, बुझ्नुभयो नि?
18
एक महिनामा 13 दिन घटाइदिनुहोस्,
18 आयो।
18
18 आयो, राइट छ। किनकि 14देखि बल्ल यो इतिहास सुरु भएको हो कि होइन?
हो,
13 दिन हामीलाई चाहियो कि नै?
4
चाहिएन, घटाइदिनु भयो। कति दिन रह्यो?
18 दिन।
18
भनेपछि मार्च महिनामा 18 दिन भयो, हो कि होइन? अब अप्रिल महिनामा कति दिन छ? 6 दिन। 6लाई जोड्नुहोस्।
18
18।
हजुर, 24 यहाँ जोड्नु पर्यो।
24 18
अब के जोड्नु पर्यो?
24।
24
छलकपटी छ छ कि छैन?
छैन।
अब यसलाई जोड्नुहोस्, कति आयो?
चारको चार आयो अरे, अनि छ आयो अरे।
ल जोड्नुहोस् त।
1,73,600।
अथवा हामी जति जोडजाड गर्नु छ सबै एकैचोटि गरौँ है त, यसलाई अहिले हिसाब ननिकालौँ है।
173 1
24 मात्रै राख्नुहोस्। यहाँ के छ?
24।
24। एउटा समस्याको समाधान भयो, किनकि हामीले दिनलाई बिर्सिरहेका थियौँ, दिनलाई बिर्सिन सक्दैनौँ।
के हो?
अब अर्को के छ भने यहुदीको क्यालेन्डर र हाम्रो क्यालेन्डरले गर्दाखेरिका समस्याहरू हुन्। समस्या होइन, फरकपनहरू, त्यसलाई हामी समाधान गर्दैछौँ। अब अर्को समस्या भनेको हाम्रो हरेक 4 वर्षपछि चाहिँ एक वर्ष, त्यो नेक्स्ट वर्ष के भन्छ, के हुन्छ त्यो थाहा छ? त्यसलाई Leap year भन्छ।
New Year.
के year?
New Year.
Leap year
Leap year.
हो कि होइन?
Oh yeah.
हजुरलाई थाहा छैन यो?
थाहा छैन सर।
हरेक 4 वर्षपछि अर्को साल चाहिँ लिप इयर हुन्छ, अनि फेरि अर्को 4 पछि फेरि अर्को लिप इयर आउँछ।
हुन्छ।
तपाईँले विश्वास गर्नु न भने तपाईँ आजै घरमा गएर, जो घरमा आउनुभएको छ, गएर कुन कति वर्षपछि लिप इयर आउँछ भनेर इन्टरनेटमा चेक गर्नुहोस्। आफ्टर एभ्री 4 इयर्स चाहिँ लिप इयर आउँछ, बुझ्नुभयो?
इयर।
अब के गर्ने भने यिनी वर्षमध्ये कतिचोटि लिप इयर आयो हामी त्यसलाई खोज्ने हो। बुझ्दै हुनुहुन्छ?
सर त्यो लिप इयर भनेको बुझिराख्नुहोस्, के भन्नु खोजेको सर त्यसलाई?
यो हेर्नुहोस् है, लिप इयर भनेको चाहिँ एकचोटि वर्षमा चाहिँ त्यसको दिन घटेर आउँछ। जस्तो लिप इयरमा चाहिँ फेब्रुअरीमा चाहिँ सधैँ 28 डेज मात्रै आउँछ इङ्ग्लिस क्यालेन्डरमा, बुझ्नुभयो कि नै? 30 31 आउँदैन, त्यहाँ चाहिँ 28 डेज मात्रै आउँछ लिप इयरमा। त्यसले गर्दा फरक छ। र यो चाहिँ हरेक 4 वर्षपछि एकचोटि आउँछ, क्यालेन्डरमा सधैँ आउँछ यो, बुझ्नुभयो नि?
ए
अब यो वर्षलाई 4ले डिभाइड गर्नुहोस्, किनकि 4 वर्षपछि एकचोटि लिप इयर आउँछ, हो कि होइन?
हो,
ल 476लाई चाहिँ 4ले डिभाइड गर्नुहोस् त। हजुर, 119, करेक्ट।
119.
अब यहाँ फेरि त्यो पनि जोड्नु पऱ्यो, लिप इयरहरू कतिवटा आए?
119.
119. 19 9.
119 टाइम्स लिप इयर आयो। यिनी कति अरे?
119।
119 हो,
Yeah.
100।
19।
यो सबै हजुरहरूले भनेको है, मैले भनेको छैन। हेर्नुहोस्, अब यो वर्षभित्र हाम्रो आजको क्यालेन्डर अनुसार कतिवटा लिप इयर गए?
119.
119वटा, राइट, ठिक छ।
ठिक छ,
अब अन्तिम एउटा कुरा हामी गर्नेछौँ। अब यसलाई जोडान गरौँ त पहिले, धेरै लामो जानुभन्दा अगाडि।
14.
17388.
क्यालकुलेटरमा गर्नुहोस् है।
173
1,
1 7 3
7 3
हजुर,
8
8 8 3
1 7
8
3 8 3।
3 8 8 3। हामी नजिक आइरहेका छौँ,
अलिकति धेरै पाएमा।
3 बढी पुग्यो।
3 बढी भयो। तर अझै पनि एउटा नियम बाँकी छ, मैले तपाईँहरूलाई भने। यहुदीको हरेक क्यालेन्डरमा सुन्नुहोस् है, अचम्मै छ यहुदीहरूको क्यालेन्डर, हरेक 128 वर्षपछि कति वर्ष?
हजुर,
128।
128। हरेक 128 वर्षपछि उनीहरूको एक दिन घट्छ। के घट्छ?
एक दिन घट्छ।
अचम्मै छ यहुदीहरूको क्यालेन्डर। तपाईँले इन्टरनेटमा चेक गर्नुहोस्, यो पनि विश्वास गर्नु न, इन्टरनेटमा चेक गर्नुहोस्। मैले त्यतिकै ल्याएर तपाईँलाई यहाँ आँखामा छारा हाल्न सक्दिनँ, किनकि यो कुरा अरू धेरैले पनि सुन्नेछन्। युट्युबमा चेक गर्नु, सरी गुगलमा चेक गर्नुहोस्। यहुदीहरूको चलन अनुसार हरेक 128 वर्षपछि एक दिन चाहिँ उनीहरूको चाहिँ गन्तीमा आउँदैन, अनि पछि बल्ल गन्ती गर्छन्। बुझ्नुभयो? त्यसो भए अब यो 476मा चाहिँ कतिवटा त्यो 128 वर्षहरू गए, त्यसलाई हामीले हिसाब गर्नु पर्यो। किनकि किन हिसाब गर्ने? किनकि उनीहरूले त्यो एक दिन गन्थेन। आज 128 इयर्स भयो, त्यसपछि एक दिन उनीहरूले गन्दैनन् र अर्को दिनदेखि बल्ल गन्न थाल्छन्। उनीहरूको नियम त्यस्तो छ। अब यसै कारणले 476लाई चाहिँ तपाईँले कतिले डिभाइड गर्नु पर्यो? 128ले। अब कतिवटा आयो?
3.71 71।
3.71।
3.771। पोइन्ट पछिको लागि हामीले धेरै इम्पोर्टेन्स दिन्छौँ कि दिँदैनौँ? दिँदैनौँ। पोइन्ट पछिको लागि खासै इम्पोर्टेन्स हुँदैन, हामी त्यो पोइन्टलाई इन्कार गरिदिनेछौँ। त्योभन्दा अगाडिको डेसिमल पछिको खासै इम्पोर्टेन्ट हुँदैन। कति रह्यो त्यहाँ? 3 रह्यो, हो कि होइन? अब त्यसलाई घटाउनुहोस् 3। किन हामीले 3 घटाउँदैछौँ? किनकि हरेक 120 इयर्स पछि एक दिन ग्याप हुन्छ क्यालकुलेसनमा। त्यसै कारणले हामीले पनि त्यो घटाउनु पऱ्यो नि त, हो कि होइन?
हो,
अब यसलाई घटाउनुहोस् त, कति आयो?
1 7 3 8
173 8 8।
1,73,800।
1,73,880।
वाउ, अगमबानीको दिन 1,73,880। र हाम्रो इतिहासमा यो निर्माणको आदेश भएको दिनदेखि ख्रीष्ट येशूको मृत्युसम्मको दिन र अगमबानी ठिक छ कि छैन?
एकदम ठिक छ।
हालेलुया! हाम्रो प्रभु येशूलाई जोरदार ताली दिए। कस्तो अचम्मैको कुरा। भनेपछि हामी उहाँको अगमबानी अनुसार छौँ कि छैनौँ?
छ।
यो पृथ्वी उहाँको अगमबानी अनुसार नै चलिरहेको छ। उहाँको अगमबानी पृथ्वी अनुसार होइन कि उहाँको अगमबानी अनुसार पृथ्वी चलिरहेको छ। हालेलुया।
Yeah.
अब यो अगमबानीभित्र यो अनुग्रहको समय आएन। के आएन?
अनुग्रहको समय।
अनुग्रहको समय।
तपाईँ र मेरो आजको समय आएन, यसमा आउँदैन यो, किनकि यसलाई अनुग्रहको समय भनिन्छ र यही समयमा अन्य जातिको सुसमाचार प्रचारको लागि दिनुभएको छ। आमेन, हालेलुया।
आमेन। आमेन।
अब यो अनुग्रहको समय जहिले सिद्धिन्छ, त्यो कहिले सिद्धिन्छ हामीलाई थाहा छैन, तर चिन्हहरू त उहाँले दिनुभएको छ, हो कि होइन?
हो।
के हो चिन्ह? मेरो नाउँमा म हुँ भनेर क्रिस्ट धेरै आउने छन्, त्यो पनि पुरा भएको छ।
छन्।
करिब 12,000 मानिस म हुँ ख्रीष्ट भनेर पृथ्वीमा आइसकेको छ।
1200।
ए सरी, 1200, I'm sorry, करिब 1200 मानिसहरू म हुँ ख्रीष्ट भनेर आइसकेका छन्, हो कि होइन?
हो।
त्यसपछि झुटो अगमवक्ताहरू आउनेछ भन्नुभएको छ, पुरा भएको छ कि छैन?
छ।
अनिकाल र भूकम्पहरू हुनेछ, सबै भएको छ।
भइरहेको छ।
भनेपछि अब हामी यो युगको अन्त्यमा छौँ। आमेन। अनि तुरुन्तै यो युग अन्त्य हुने बित्तिकै मण्डलीलाई उठाइ लैजान्छ। कारण किन? हेर्नुहोस्, मण्डली उठाइ लगिएको चित्र हामी यहाँ पाउँछौँ। अनुग्रहको समय सिद्धिने बित्तिकै मण्डलीलाई उठाइ लैजान्छ, किनकि 70 सालको अगमबाणी मण्डलीको लागि होइन, यहुदीहरूको लागि हो। दानियललाई के भन्नुभएको छ? तिम्रो र तिम्रो जातिको पाप अपराधहरूको समाप्त गर्नको लागि र अनन्तकालको धार्मिकता स्थापना हुनको लागि म 70 साल दिँदैछु। हालेलुया। यो अनुग्रहको समय उहाँको अगमबाणीभित्र छैन, यसै कारण यसलाई अनुग्रह भनिन्छ। अनि जब यो अनुग्रहको युग सकिन्छ अनि तुरुन्तै मण्डलीको ऱ्याप्चर हुन्छ, अनि बल्ल अन्तिम एक साथ सुरु हुन्छ। कति?
एक साथ।
एक साथ सुरु हुन्छ, रहेको एक साथ। वाउ। हजुरले बुझ्नुभएको छ? बुझ्नुभएको छ?
बुझेँ।
सर, त्यो के 1 लाख त्यो उस छ नि,
हजुर
त्यो 445 बिसीबाट अनि त्यो दिनसम्म येशू ख्रीष्ट मर्नुभएको त्यो दिनबाट त्यो दिन।
हजुर हजुर हजुर। यो भनेको त त्यो यो चाहिँ यरूशलेम निर्माण हुन आदेश आएको यिर्मियाको पुस्तक अनुसार त्यो समयको मिति यो हो, दिन यो हो, महिना यो हो।
त्यसपछि ऊ त्यो 1 लाख कति छ नि, त्यो 73 हो, त्यो त्यहाँबाट यहाँसम्मको त्यो हुन्छ नि दिनहरू पछि मात्रै येशू मर्नुभएको।
हजुर, दिनहरू हो, दिनहरू। हजुर, यी दिनहरूपछि ख्रीष्ट येशू काटिनु भएको भन्नाले मरिनु भएको। अब यो अगमबानी अनुसार पनि 1 लाख कति हजार आयो?
कति?
1,08,100।
73,880 आयो। त अगमबानी अनुसार थियो भने सिधै अगमबानी अनुसार हिसाब किताब गऱ्यौँ, हो कि होइन? अब त्यसलाई चाहिँ हाम्रो इतिहासमा ल्यायौँ। इतिहासदेखि हिसाब गर्दै गर्दा आउँदाखेरि चाहिँ ठ्याक्कै यो अगमबानीको दिन र यो चाहिँ ठ्याक्कै मिल्दो छ। भनेपछि अगमबानी, परमेश्वरको अगमबानीमा माथि तल छ, उहाँले जे बोल्नुभयो विश्वास योग्यको छ, पुरा भएको छ।
छैन। छ।
हालेलुया, हाम्रो परमेश्वरलाई जोरदार ताली दियो। अनि प्रश्न, हामी कुन युगमा छौँ अहिले?
अनुग्रह।
अनि येशूले चाहिँ संसारको अन्त्यको कुरा गर्नुभएको छ कि यो युगको अन्त्यको कुरा गर्नुभएको छ? संसारको अन्त्यको कुरा होइन, किनकि संसारमा अझै धेरै कुरा आउनु बाँकी छ, तर उहाँले त यो युगको अन्त्यको कुरा गर्दै हुनुहुन्छ अथवा अनुग्रहको युगको अन्त्यको कुरा गर्दै हुनुहुन्छ। युगको हो, पृथ्वीको अन्त्य होइन, किनकि यसपछि महासङ्कट आउनु छ, 1000 वर्षको राज्य आउनु छ, त्यसपछि बल्ल यो पुरानो पृथ्वी र स्वर्ग हटेर जानेछ र उहाँले नयाँ पृथ्वी र स्वर्ग सृष्टि गर्नुहुनेछ। आमेन। यो संसारको इतिहास त अझै पनि धेरै छ, तर पनि उहाँले त यो युगको अन्त्यको कुरा गर्नुभएको। उहाँले युग अनुसार पृथ्वीमा काम गर्दै हुनुहुन्छ। प्रमाण मत्ती 24 मा जानुहोस् त।
युगको अन्त्यसम्म साँच्चै।
उहाँले भन्नुभएको छ युगको अन्त्यसम्म म तिमीसित रहिरहने छु, त्यो नि भन्नुभएको छ। र अर्को प्रमाण मत्ती 24 को 1 देखि 3 सम्म खर्र गरेर पढ्नुहोस् त छिटो गरी।
त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ भने त साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ?
यस युगको अन्त्यको चिन्हहरू, येशूले दिनुभएको चिन्हहरू पृथ्वीको अन्त्यको चिन्ह होइन प्रियजनहरू। यो अनुग्रहको युग, के को युग?
अनुग्रहको।
अनुग्रहको युगको अन्त्यको चिन्हहरू हुन्। र जब यी चिन्हहरूले हामीलाई थाहा छ कि अब आज हामी युगको अन्त्यमा छौँ। हालेलुया। अब येशू छिटै उहाँले आफ्नो मण्डलीलाई उठाइ लैजानको लागि तुराई फुकाउँदै हुनुहुन्छ। हालेलुया। तुराई फुक्दै हुनुहुन्छ अनि हामी उठाइ लैजानेछौँ। अनि बल्ल एकसाथ पृथ्वीमा सुरु हुन्छ। कति?
एक साथ।
एकसाथ। यो एकसाथ चाहिँ के को लागि दिएको छ? महासङ्कटको लागि।
महासङ्कट।
के को लागि?
महासङ्कट।
महासङ्कटको लागि। अब यो एकसाथको विषयमा हामी फेरि पढ्नेछौँ दानियल 9:27 मा।
धेरैजनासित एक साथको
69 साल सिद्धियो, हो कि होइन?
हो।
हो। हजुर पढ्नुहोस्।
सातको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइन्न।
हालेलुया। अन्त्य खनाइन्न, उनीहरूको पनि अन्त्य हुनेछ, हो कि होइन? जसले त्यो करार बाँध्छ। अब अन्तिम सात मात्रै रहेको छ। हालेलुया। सुन्नुहोस्, उहाँले भूतकालमा बितेका कुराहरू 69 हप्तामा भन्नुभयो, त्यो पुरा भयो कि भएन? हालेलुया। आज हामी अनुग्रहको युगमा छौँ र उहाँले भन्नुहुन्छ अनुग्रहको युगको अन्त्यको चिन्हहरू पनि जो दिनुभएछ त्यो पनि पुरा भएको छ कि छैन?
भइरहेछ।
हालेलुया। उहाँले यो 69 को अगमबाणी पनि पुरा भएको छ, अहिले भविष्यको अनुग्रहको चिन्हहरू पनि पुरा भएको छ। भनेपछि यो भविष्यको एक साथ पनि निश्चित नै पुरा हुनेछ। हालेलुया, आमेन। अब यो अन्तिम एक साथमा के के हुनेछ? 7 वर्ष हुनेछ, त्यसको दुई भाग हुनेछ। तपाईँहरू छर्लङ्गै हुनुभएको छ हामी वचनद्वारा। पहिला 3.5 वर्ष अनि फेरि 3.5 वर्ष। हामीले त्यसलाई त वर्षमा पनि निकाल्यौँ, दिनमा पनि गरेर निकाल्यौँ प्रकाशको पुस्तकद्वारा। अब शैतानले चाहिँ विशेष गरी यो पहिलो 3.5 चाहिँ उसले करार मात्रै बाँध्नेछ। के गर्नेछ?
करार
शान्तिको करार। म तिमीहरूलाई शान्ति दिनेछु, म तिमीहरूको शान्तिको राजकुमार हुनेछु, किनकि म तिमीहरूको ख्रिस्ट हुँ। यस्ता प्रकारको करारहरू बाँध्नेछ। तर अन्तिम बिचमा चाहिँ गएर त्यसले के गर्नेछ? करारलाई भङ्ग गर्नेछ।
भङ्ग
किन भङ्ग? किनकि यहुदीहरूले आशा गरेको भन्दा विपरीत काम त्यसले गर्नेछ। त्यो पवित्र स्थानमा आफैलाई उचालेर भनेछ म हुँ ख्रिस्ट, र त्यो बलिदानहरू त्यसले समाप्त गर्नेछ। यहुदीहरूले गर्ने बलिदानहरू, भेटीका कामहरू सबै त्यसले समाप्त गर्नेछ र त्यो पवित्र स्थानमा त्यसले घृणित थोकहरू स्थापना गर्नेछ, जसले गर्दा मानिसहरूको आशा चाहिँ निराशापन हुन जान्छ यहुदीहरूको त्यो बेलामा। अनि उसले रहेको 3.5 वर्ष चाहिँ कष्टहरू दिन थाल्छ। त्यो पहिलो 3.5 वर्ष चाहिँ यहुदी 1,40,000 र त्यो दुईजना साक्षीले प्रचारको कामहरू पनि गर्नेछन्, अगमबानीको कुराहरू पनि गर्नेछन्। यो सबै कुरा चाहिँ त्यो एक साथभित्र हुनेछ। अनि अन्तिममा परमेश्वरले यिनीहरूलाई चाहिँ आफ्नो शक्तिद्वारा अन्तिममा चाहिँ एउटा अर्मगिदन लडाइँ हुनेछ। यो एक साथको अन्तिममा चाहिँ, अनि त्यो लडाइँमा चाहिँ शैतानलाई परमेश्वरले र त्यसका दूतहरूलाई चाहिँ उहाँको शब्दको तरवारद्वारा चाहिँ नाश पार्नुहुने छ।
दुई धार
दानियलको अगमबाणी यही नै हो, 70 साल। कुन दिनदेखि? यरूशलेम निर्माण गर्न आदेश आएको दिनदेखि लिएर उहाँको अनन्तकालको राज्य, धार्मिकताको राज्य स्थापना नभइन्जेलसम्म 70 सालको अगमबाणी आउँछ। आमेन। किन? किनकि एक साथ सिद्धिने बित्तिकै के सुरु हुन्छ? हजार वर्षको राज्य, जो अनन्तकालको राज्य उहाँको सुरु हुन्छ। हालेलुया।
सर एउटा कुरा यसमा सर त्यो अनुग्रहको समय पिरियड छ नि, यसलाई काउन्ट गरिन्न सर।
हजुर, गरिन्न। त्यसै कारण अनुग्रह भनिन्छ। यसको टेबलभित्र छैन कि यो, यसै कारण यसलाई चाहिँ ब्रेकेटमा देखिन्छ। यसलाई पेरेन्थेसिस भन्छ म्याथमा। के भन्छ? पेरेन्थेसिस भन्छ। अनुग्रहको समय चाहिँ थप गरिएको समय हो र यसमा आउँदैन। हामीलाई कसरी थाहा छ? वचनमा प्रश्न छ। उहाँले 1 7
1 7।
62 7 अनि त्यसपछि 1 7। हेर्नुहोस्, 1 7 7 7 र 62 7 चाहिँ जोडिएर आएको छ। त्यसपछि एउटा ग्याप छ अनि बल्ल एउटा अन्तिम 7 सुरु हुँदैछ अगमबाणी अनुसार, हो कि होइन?
हो
निश्चित हुनुहुन्छ तपाईँ?
फिक्स
फेरि पनि भन्छु, पहिलो 7 7 अनि 62 7 अनि त्यसपछि 1 7।
7 7 7 1 7।
हेर्नुहोस् त, यो दुईटा जोडिएर आएको छ, हो कि होइन? अनि त्यसपछि ग्याप छ अनि पछि बल्ल अन्तिम 1 7 सुरु हुन्छ।
हो
हेर्नुहोस् त, त्यो ग्याप नै अनुग्रहको समय हो।
अनि एक साथ चाहिँ महासङ्घ।
एक साथ चाहिँ महासङ्घर्ष। महासङ्घर्षमा दुई भाग हुनेछ, 3.5 3.5, र त्यसका क्रियाकलापहरू त हामीले पहिले हेरिसक्यौँ, त्यो भित्र के के हुनेछ प्रकाशको पुस्तकद्वारा हामीले हेरिसकेका छौँ।
3.5
प्रभुको ज्ञान, उहाँको महानतालाई हामी एकचोटि जोरदार ताली दिनेछौँ। अनि स्वर्ग र पृथ्वी टलेर जानेछ, तर उहाँको वचन कहिले पनि टल्ने
छैन।
छैन।
छैन। त्यसर्थ उहाँको अगमबाणी पुरा भइरहेको छ। हामीले हिसाब गरेर निकाल्यो, तपाईँले हिसाब गर्नुभयो हो कि होइन?
हो।
हो
यहाँ कुनै छलकपटी छैन। भनेपछि अब हामी कतिसम्म के अरे हामी होसियारी हुनुपर्दछ र हामी आफैलाई जागा राख्नुपर्छ। हालेलुया। अब हामी ननिदाउ, कारण दानियलले भनेको अगमबाणी पनि पुरा भइरहेको छ।
छ।
फेरि एकचोटि तपाईँको प्रश्नको लागि फेरि म पढ्न चाहेँ, दानियल 7:24 सबै पढ्दै जानुहोस्।
सरी 9:24 देखि।
तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन।
खतम पार्न, पाप समाप्त गर्न, अनन्त धार्मिकता भनेको के हो? यो 1000 वर्षको राज्य त्यो ल्याउनलाई, त्यो सिद्धिनेलाई भनेको छैन, त्यो के गर्नलाई, त्यो ल्याउनलाई के सिद्धिनु पर्यो? अन्तिम सात सिद्धिनु पर्यो, हो कि होइन?
महासङ्कटको समय सिद्धिनु पर्यो।
हो, अन्तिम सात सिद्धिनु पर्यो अथवा महासङ्कटको समय सिद्धिने बित्तिकै के आयो?
हजार वर्षको
अनन्तको धार्मिक
अनन्तको राज्य आयो। यी कुरा सबै हुनको लागि म कति हप्ता दिँदैछु?
70 7
70 7 म दिँदैछु।
70 7।
हालेलुया, परमेश्वरलाई धन्यवाद। हजुरहरूले बुझ्नुभयो यो, अब नभुल्नुहोस्। अब यसले तिमीहरूले चाहिँ 70 7 गुणा क्षमा दिनुपर्छ भनेको अर्थ के रहेछ?
प्रत्येक
ख्रीष्ट येशूको दोस्रो आगमन नभइन्जेलसम्म, किनकि ख्रीष्ट येशूको दोस्रो आगमनमा नै उहाँको धार्मिकताको राज्य स्थापना हुनेछ, हो कि होइन? अनन्तकालको राज्य कहिले स्थापना हुन्छ? उहाँको दोस्रो आगमनमा।
आगमन,
अब हामी एकअर्कालाई कहिलेसम्म क्षमा दिने?
उहाँको दोस्रो आगमन।
ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म
उहाँको दोस्रो आगमन नभइन्जेलसम्म। हालेलुया, हालेलुया। त्यसको अर्थ पनि त्यो हो। कति वक्ताहरूले चाहिँ मैले यसरी देखेँ, 70 गुणा 7 चोटि क्षमा दिनु भनेको छ, हो कि होइन? हो कि होइन? हो कि होइन? त्यसलाई चाहिँ 7 7 is 49, 490 चोटि क्षमा दिने भनेको छ कतिजनाले कमेन्ट्रीमा।
900।
490 त हामीले एक दिनमा पनि सिद्ध्याउँछौँ, अनि त्यसपछि क्षमा नदिने।
3।
त्यसै कारण यसको अर्थ हामीले यसरी निकाल्न सक्दैनौँ। यसको अर्थ त यो 70 7मा लुकिएको छ। हालेलुया। आज हामीले धेरै कुराको जवाब दियौँ। हुन्छ, अहिलेको लागि म यो क्लास यति नै समाप्त गर्दछु।